त्यो रीति अनुसार पूजा गर्नुहोस्, पाथीभरा मासँग माग्नुहोस्। त्यो पाएन छ भने नि मेरो मुखमा आएर थुक्नुहोस्, that for guarantee. यति पावर भएको पाथीभरा शक्तिसँग जसले चलाउनु खोज्छ, दुष्प्रयास हुन खोज्छ। पाथीभरा यस्तो स्थान हो जुन स्थानमा मनुष्य गएर बास बस्न मिल्दैन। पाथीभाराको भक्त र पाथीभाराले रोजेका व्यक्तिहरू बाहेक हामी जस्तो एउटा धर्ममा लागेको, धर्म नै जीवन हो भन्ने धर्मगुरुहरू त त्यहाँ गएर बस्न सक्दैनौँ, उहाँको आदेश चाहिन्छ।
तर धर्मगुरुहरूले राजनीतिको कुरा गर्दै गर्दा, घटनाको कुरा गर्दै गर्दा त धर्मगुरुले राजनीति गरेछन् भनेर आरोप लाउला नि।
संसारमा जति पनि राजनीति चल्छ नि त्यो धर्मगुरुहरूबाटै चल्छ क्या। जब रामको शासन थियो संसारमा त्यो बेलामा ऋषिमुनिहरूको सल्लाह र सुझाव अनुसार चल्थ्यो। जब राजाको शासन थियो त्यो बेलामा पनि चल्थ्यो, अहिले पनि चल्छ। इभन विश्वका ठुला ठुला राज्यहरू जापान, थाइल्यान्ड यस्ताहरू मङ्गहरूले चलाउने देशहरू हो। धर्मको कुनै पनि ग्रन्थहरू पढ्नुहोस्, भगवान्ले युद्धभन्दा अगाडि म्यासेज पठाएको हुन्छ क्या, अनि केही घटनाहरू गराइदिएको हुन्छ। हेरै यो सानो घटना हो होइन, नगर, यदि गरिस् भने त के हुन्छस् भनेर के। जसरी पाँच पाण्डवको युद्ध पनि सुरु त्यसैबाट भएको थियो। रामायणको सुरुवात पनि हनुमानले म्यासेज लिएर गएको थियो क्या।
यति बेला विशेष गरी पाथीभरा माताको जुन खालको घटना घटिरहेको छ, पाथीभरा मातालाई लिएर बनाउन लागेको केबल कारको विषयमा समग्रमा धर्मगुरुहरूले आफ्नो प्रतिक्रिया दिएका छन्। यो आखिर हुन खोजेको के हो र केसम्म हुन्छ?
अनिष्ट हुन खोजेको अनिष्ट हो। यसमा जसले चाहिँ यो जुन केबुल कारको प्रस्ताव राखेको छ नि, त्यसमा विविध कारणहरू लुकेको छ।
हजुर।
किन केबुल कार हुँदैन भन्नुको लागि एक त केबुल कार मात्र होइन, त्यो पाथीभरा यस्तो स्थान हो जुन स्थानमा मनुष्य गएर बास बस्न मिल्दैन। पाथीभाराको भक्त र पाथीभाराले रोजेका व्यक्तिहरू बाहेक हामी जस्तो एउटा धर्ममा लागेको, धर्म नै जीवन हो भन्ने धर्मगुरुहरू त त्यहाँ गएर बस्न सक्दैनौँ, उहाँको आदेश चाहिन्छ। स्वयं पाथीभरा माता भनेकीहरू त त्यहाँ गएर बस्न नसकेर रातारात पागल भएर भागेको प्रमाण मसँगै छ होइन। त्यसैले त्यहाँ केबुल कार लानुको ठुलो कुरा भएन कि अब केबुल कार लगिसकेपछि पाथीभरा मातामा हुने ती कार्यहरू जसरी बास बस्नु हुँदैन, सम्भोग गर्नु हुँदैन, त्यहाँ जुठो खानेकुराहरू खानु हुँदैन। त्यति मात्र नभइकन पाथीभाराको तल्लो कान्छी देवीदेखि माथि द्वारपालहरू, द्वारपालपछि गणेश भगवान, गणेशपछि शिव, अनि शिवपछि मात्र पाथीभाराको पूजा गर्ने एउटा हाम्रो पारम्परिक विधि छ। अनि त्यो विधि अनुसार गर्नुपर्छ। कति प्रिय भक्तजनहरू पाथीभरा जानुहुन्छ, मैले मागेको वर पाइनँ, तर तपाईँले कार्य त त्यो गर्नुभयो। एकचोटि सोच्नुहोस् त, जुन मैले तपाईँको आज लोकप्रिय मिडियाबाट भनेको छु होइन, त्यसरी तपाईँले पूजा गर्नुभयो र तपाईँले सम्पन्न भयो, किन पाइनँ भन्नुहुन्छ। यदि तपाईँ, म भन्छु, जुनसुकै पनि एउटा सङ्कल्प लिएर जानुहोस् होइन, त्यो रीति अनुसार पूजा गर्नुहोस्, पाथीभरा मासँग माग्नुहोस्। त्यो पाएन छ भने नि मेरो मुखमा आएर थुक्नुहोस्, that for guarantee. यति पावर भएको पाथीभरा शक्तिसँग जसले चलाउनु खोज्छ, दुष्प्रयास हुन खोज्छ, छिटै झिल्को त पोखराको बेलुनले दियो होला सायद।
भनेपछि पोखराको बेलुनलाई पाथीभारासँग जोड्न मिल्छ?
अफकोर्स यो त भनिराखेको थिएँ त मैले।
कसरी? घटना एकपट्टि घट्यो, यति बेला माग अर्कोपट्टि छ, तर त्यसलाई कसरी तपाईँहरूले चाहिँ त्यो भन्दै गर्दा त धर्मगुरुहरूमाथि प्रश्न उठ्ला नि, समाजलाई भड्कायो भनेर।
हो होइन, उठ्दैन उठ्दैन उठ्दैन। समाजलाई कसरी भट्किने तपाईँको?
घटना पोखराको छ, पाथीभारामा लगेर तपाईँहरू जोड्दै हुनुहुन्छ ताप्लेजुङमा।
सुन्नुहोस् न, अफकोर्स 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 म तपाईँलाई भन्छु, केही महिना अगाडि यही काठमाडौँमा चाहिँ एउटा कोरियाको भिसाको लागि आन्दोलन भएको थियो, दुईवटा गोली बुढो उमेरमा लागेको थियो, मानिसको मृत्यु भयो।
हो।
आज पाथीभारामा हेर्नुहोस् त, अनि ती पाथीभारामा केबुल कार राख्नु हुँदैन भन्ने पक्ष र नेपाल सरकारको बिचरा त्यो वर्दीधारी प्रहरीहरूलाई त्यो हुन नहुने हो, तर उहाँहरू ढलेको दृश्य हेर्नुहोस् त। अनि त्यहाँ जुन मैले अहिले पोखराको कुराहरू उठाइहालेँ नि, त्यहाँ पनि ती व्यक्तिहरूकै एउटा सङ्गठित थिए जसले चाहिँ पाथीभारामा यथार्थ सत्य बोल्दैछु म, धर्मगुरु भएर झुट बोल्नु पनि अपराध होला नि त होइन र?
हो।
ती व्यक्तिहरू नै थिए कि त्यसकारण विस्फोट भयो। तर बिचरा अन्याय र अत्याचार कति छ त्यो।
त्यो बेलुन बेच्ने एउटा मान्छेलाई लगेर चाहिँ थुनामा राखियो के, बेलुन पड्काउनेलाई होइन। हो, यस्तै दुष्प्रयासहरू हुनु नै पाथीभारामा माथि ज्यादती गर्नु, त्यो मानिसलाई कुविचार आउँछ, कुबुद्धि आउँछ। यो बेलामा हेर्नुहोस् न, संसद छलेर विवेक लानु, एकलौटी दमन गर्नु, अनि अमेरिकाको ट्रम्पले नेपालको बारेमा इतिहास खोलिदिनु, भ्रष्टाचारीहरू यिनीहरू हुन् भनेर।
तपाईँले सुरुमा नै भन्नुभएको थियो जसले पाथिभरा मातामा हेलिकप्टर चढाउँछ अर्थात् त्यसमा नागेर जाने जसले प्रयास गर्छ उनी दुर्घटनामा पर्छ भन्ने यो घटना छ, सत्य यथार्थ पनि हो। तर अहिलेको घटना त आखिर कसरी भइरहेको छ त? यो त जातीय द्वन्द्व अर्थात् पार्टीगत द्वन्द्व, त्यो सँगसँगै सरकार र त्यहाँका जनताको प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका हुन्, लडाइँ गरिरहेका हुन् भन्छन्। यसलाई धर्मसँग जोड्न मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ मिल्छ। यो धर्मयुद्ध नै हो। यथार्थ सत्य भन्दाखेरि जसरी युएसआइडीबाट जति पैसा आएको छ नि, किन भन्दा यस्तै हाम्रो धर्म संस्कृत र हामी प्राकृतिक पुजारीहरूको त्यो जुन हाम्रो विधिगत परम्परा छ नि त्यसलाई मेटाइदिने, धर्म राइदिने, गीतालाई यी काटेर गता बनाइदिने, बुझ्नु भएन? यिनीहरूको यो प्रयास हो, यो पश्चिमाहरूको प्रयास हो,
सफल हुन्छ?
हुन दिँदैनौँ। त्यसैले त श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवले अब आह्वान गर्नुभएको छ, त्यो पनि पाथिभाराको आदेश हो कि आवाज हो। मानिसले किन मान्दैन, किन सुन्दैन? हिजो किन ट्रम्पले त्यो भनेन? हिजो त हामी जस्तो अभियन्ता केही धर्मगुरुहरूले मात्रै यिनीहरू भ्रष्ट भनेको थियौँ नि, होइन?
तर धर्मगुरुहरूले राजनीति कुरा गर्दै गर्दा, घटनाको कुरा गर्दै गर्दा त धर्मगुरुले राजनीति गरेछन् भनेर आरोप लाउला नि।
संसारमा जति पनि राजनीति चल्छ नि त्यो धर्मगुरुहरूबाटै चल्छ क्या। जब रामको शासन थियो संसारमा त्यो बेलामा ऋषिमुनिहरूको सल्लाह र सुझाव अनुसार चल्थ्यो। जब राजाको शासन थियो त्यो बेलामा पनि चल्थ्यो, अहिले पनि चल्छ। इभन विश्वका ठुला ठुला राज्यहरू जापान, थाइल्यान्ड यस्ताहरू मङ्गहरूले चलाउने देशहरू हो क्या। युरोप पनि त्यो क्रिस्चियनिटीहरूको पास्टरहरूले चलाउने देश हो क्या। कुन चाहिँ देश छैन जुन देशमा धर्मगुरुले चलाएको हुँदैन? यो प्रश्नको एन्सर मलाई दिनुहोस् न प्लिज।
मेरो प्रश्न चाहिँ विशेष गरी अहिले ताप्लेजुङको जुन खालको लफडा छ, एक हिसाबले भनौँ त्यहाँको जातीय द्वन्द्व भनिरहेका छन्, यो केबल कारको विषयलाई लिएर अझ धेरै के के हुने तयारी छ अथवा के हुन्छ तपाईँहरूले देख्नुभएको, जो तपाईँ आफै शक्तिशाली गुरु भएको हिसाबले के देख्नु भएको छ, अब के हुन्छ, हामी सतर्क कसरी रहने?
होइन, अब चाहिँ हामी भन्दा नि राज्य सतर्क रहनु पर्यो, होइन? राज्यको भोलि ठुलो सानो मूर्खताले ऊ आफैले त ठुलो क्षति भोग्नुपर्छ पर्छ, तर जनतालाई पनि किन दिने दुःख कि?
भनेपछि योभन्दा ठुलो हुन्छ फेरि?
अफकोर्स
साँच्चीकै हिजो तपाईँहरूले जसरी भविष्यवाणी गर्दै गर्दा रक्तपात हुन्छ भने चाहिँ अब त्यो खालको स्थिति आउँछ त्यहाँ?
यदि रोकिएन भने हुँदैन भन्न सकिँदैन,
केबल कार चाहिँ बन्छ कि बन्दैन, के देख्नु भएको छ?
बन्दैन।
100% हो, ग्यारेन्टी दिनुहुन्छ? सरकारसँग च्यालेन्ज हो तपाईँको।
हो, राइट, 100%। यदि बनिहाल्यो भने पनि त्यो संरचना रहँदैन, विभिन्न कारणले गर्दा त्यो भत्किन्छ, टुट्छ,
भनेपछि केबल कार बने पनि त्यहाँ दुर्घटना हुन्छ।
हुन्छ, स्योर हुन्छ, त्यसमा कुनै दुई मत छैन।
तपाईँहरूले राज्यसँग प्रश्न गर्दै गर्दा राज्यले गर्यो होला त एउटा स्थानीय त्यहाँको बासिन्दासँग समन्वय नगरिकन उहाँहरूको माग विपरीत काम भएको हो त अहिले?
हो, नभएको भए त यस्तो हुने थिएन, होइन र?
त्यसो भए त्यही ठाउँमा केबल कार चाहिन्छ भनेर आन्दोलन गर्ने जमात चाहिँ को हो?
त्यो केही यस्ता व्यक्तिहरू हो जसले नोट खाएका छन्। नोटमा जसले भोट दिए उनीहरू हुन्।
एमाले भित्रको अति राम्रो मानिएको योगेश भट्टराईले समेत केबल कार आवश्यक छ, होइन भने नेपालको लगानीकर्ता विदेश जान्छ भने।
एउटा संस्थाको व्यक्तिले मानेको हो नि त, होइन? राज्यले देशले मानेको होइन। सरी सरी, माफ गर्नुहोस्।
यो भन्दै गर्दा हिजो जसरी पर्यटन मन्त्री दुर्घटनामा पर्नुभयो, नेपालको ठुलै व्यापारी पनि दुर्घटना परेर मृत्यु हुनुभयो, त्यो घटना साँच्चीकै पाथिभाराको तपाईँले भन्नुभएको कान्छी देवीलाई नागेर अर्थात् मुनि पारेर गएकै कारण दुर्घटना घटेको हो त?
त्यति मात्रै हो र?
बाँचेका अमेरिकासम्म भागेर पनि मरे नि त होइन र? त्यो पनि प्रमाण जीवितै छ होइन र?
यो सबै कुरा तपाईँहरूले देख्दै देख्दै राज्यलाई किन घचघचाउनुहुन्न?
तपाईँसँग अहिले जुन आवाज बोलिराखेको छन् त्यो नि राज्यलाई घचघच्याएको हो नि त।
तपाईँहरूको बोली बन्द गर्ने तयारी गरिरहेको छ राज्यले।
त्यो राज्यको मूर्खता हो। जसरी तपाईँको राणाहरूले उनीहरूको दमनलाई, अत्याचारलाई, जनतालाई त्रास दिएर रोक्छु भनेर हाम्रा 4 जना शहीदहरूलाई झ्याली पिटेर होइन झुन्डाएर मारेका थिए नि, त्यहाँ पछाडि नै राणातन्त्रको अन्त्य भयो क्या। अब यिनीहरूको अन्त्य हुनको लागि मात्र हो, यही हो, अरू केही पनि होइन। विनाशकालीन विपरीत बुद्धि।
यदि पाथिभरा मातामा साँच्चीकै त्यति धेरै शक्ति थियो भने अहिले जुन खालको घटना घटेको छ यसलाई रोक्ने प्रयास त गर्नु पर्थ्यो नि। भगवान यदि साँच्चीकै भगवान हुनुहुन्थ्यो भने।
रोक्ने प्रयास त भइराखेको छ त, विभिन्न सङ्केतहरू दिइराख्नु भएको छ त, होइन र? होइन, यो भनेको अब रोक्नुहोस्, तपाईँहरू सच्चिनुहोस्, राम्रो हुनुहोस् भने हो नि त।
अलिकति पाथिभरा माताको विषयमा अलिकति आम दर्शकलाई, तपाईँको भक्तजनलाई बुझाइदिनुहोस् कि आखिर पाथिभरा मातामा के शक्ति चाहिँ अति विश्वास गर्नुपर्नेछ?
के शक्ति छैन? सन्तान नभएकाले सन्तान पाएका छन्, भिसा नपाउनेहरूले भिसा पाएका छन्, काम सिद्धि नभएकाहरूको काम सिद्धि भइराखेको छ होइन, के अरे बोली नफुटेकाहरूको वचन आइराखेको छ, घाटमा गएका लासहरू जीवित भएर आइराखेको छ। के शक्ति छैन जुन शक्तिको बारेमा तपाईँ मसँग सोध्दै हुनुहुन्छ?
घाटमा गएको लास कहिले फर्केर फेरि जीवित भएर आयो? तपाईँले त्यो कतै यो अहिलेको प्रश्नलाई थप बल पुग्ने गरी त बोल्नु भएको छैन?
होइन, हो त। किन तपाईँको मैले भनिहालेँ नि त, बालकुमारीको घटना होइन, दुईवटा गोली बुढी उम्लामा पड्केर युवा मरेका होइन, कतिवटा गोली खाएर पनि आज जीवितै छन् पाथिभरामा।
हो।
असुर ग्यास खाएर पनि जनता सेवै छन्। बरु जनता भगाउने केही हाम्रा प्रिय सुरक्षा साथीहरू चाहिँ त्यो स्थितिमा पुग्नु भएछ। अब यसलाई तपाईँ आफै क्यालकुलेसन गर्नुहोस् कि हामीले बढायो चढायो नभन्नुहोस् न।
यो कुरा
मानिस एउटा स्वविवेक भएको होइन, मानिस ऊ आफैले क्यालकुलेसन त गर्न सक्छ नि, मेरो भनाइमा कति सत्यता छ र कति शुद्धता छ भनेर, होइन र?
यदि पाथिभरा माताले साँच्चीकै केबल कार आफूमाथि, जुन कान्छी देवीले आफूमाथि केबल कार चाहँदैनन् भने त अन्य कुराबाट पनि त सङ्केत दिन सक्थ्यो होला। तर जनता नै यति बेला कालो मोसो दल्ने समेत, लफडा गर्ने समेत, त्यो सँगसँगै राज्यमाथि नै यति बेला सिँगुरी खेलिरहेका छन्। त्यो हर्कतसम्म त केही हदसम्म शक्ति साँच्चीकै थियो भने रोकिदिएको भए त यो खालको विदण्ड मचिँदैन थियो होला।
पत्रकार महोदय, रोक्ने भनेकै तरिका यो हो क्या देवी देवताले, बुझ्नु भएन? तपाईँ महाभारत पढ्नुहोस्, धर्मको कुनै पनि ग्रन्थहरू पढ्नुहोस्, भगवान्ले युद्धभन्दा अगाडि म्यासेज पठाएको हुन्छ क्या, अनि केही घटनाहरू गराइदिएको हुन्छ। हेरै यो सानो घटना हो होइन, नगर, यदि गरिस् भने त के हुन्छस् भनेर के। जसरी पाँच पाण्डवको युद्ध पनि सुरु त्यसैबाट भएको थियो, रामायणको सुरुवात पनि हनुमानले म्यासेज लिएर गएको थियो क्या, आखिरी लङ्का जलाएर रावणलाई मार्नै पर्यो, यो अन्तिम हो। अन्तिम त त्यो हुन्छ हुन्छ, यो त सुरुवात मात्र हो।
अब तपाईँहरूले धर्मगुरुले जति देख्नु भएको छ त्योभन्दा धेरै त्यहाँको बासिन्दाहरूलाई थाहा हुन्छ होला, पाथिभरा माता ताप्लेजुङको जिल्लावासीलाई थाहा थियो होला। ती कुरा सबै थाहा हुँदाहुँदै उहाँहरूले प्रचार गर्न ढिलोगाई गर्नुभयो कि तपाईँहरूले बोल्दा बोल्दै त्यो कुराहरू सरकारसँग नपुगेको कारण सरकारले त्यहाँ कदम चालेको हो कि, अर्थात् एउटा व्यापारीलाई चाहिँ उकास्नको लागि सरकारले गरेको निर्णय हो यो?
एउटा व्यापारीलाई उकास्नुको लागि सरकारले गरेको निर्णय हो।
तर व्यापारीले त भनेको छ त म त्यहाँको झन्डै 80% मान्छेलाई अर्थात् बासिन्दालाई रोजगारी दिन्छु। हामीलाई रोजगारी पनि चाहिएको छ, धर्म पनि चाहिएको छ, सँगसँगै घाँसपास सबै खोजेर त हुन्न होला।
होइन, त्यो संयोगता चन्द्रगिरीमा पनि भएकै थियो, एमसिसीमा पनि भएकै थियो र त्यहाँ पनि हुनेछ, तर कार्यान्वयन हुने छैन कि। हाम्रो नेपालमा त यही भनेर चुनाव जितेको होइन, घर घरमा ग्यास, पानी जहाज, पोखरामा ट्रेन गएपछि बागलुङमा त पुगिहाल्छ, इन्टरनेट फ्री होइन र?
हो। हो।
अहिलेको विशेष गरी एमसिसी अमेरिकाले आफ्नो ढङ्गबाट बन्द गरिरहेका छन्, तर कतिपय धर्मगुरुले चाहिँ पाथीभरा मातालाई छोएपछि एमसिसी बन्द भएको हो भनेर प्रचार गरे।
यथार्थ सत्य त्यही हो, जे भने त्यही भने, जय होस् ती गुरुहरूलाई,
तपाईँ पनि त्यही भन्नुहुन्छ।
म पनि त्यही भन्छु।
त्यसो भए हिजो दुर्घटना भएको काठमाडौँको अर्थात् नेपालकै राजधानी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भएको प्लेन चाहिँ के हो?
के
प्लेनलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू?
त्यो बेलामा भीमेश्वरबाट पसिना आएको थियो, त्यो देखिहाल्नुभयो। सङ्केत त दिइराखेको छ, के लिनुहुन्छ तपाईँले? त्योभन्दा अगाडि पनि भीमेश्वरमा पसिना आएपछि के हुन्छ भने यो हुन्छ भने त्यो भयो होइन र? अनि त्यही त हो,
त दोलखा भीमसेनलाई पसिना आउन बित्तिकै विशेष गरी राजाहरू राजखानदानमा केही तलमाथि हुन्छ भनिरहेका थिए, तर त्यसको उल्टो जनतामाथि मात्रै वज्रपात पर्यो।
होइन
दोलखा भीमसेनमै पसिना आएको लगत्तै दुईवटा बस हराएको अहिलेसम्म भेटेको छैन।
हो।
तर राजालाई नभइकन जनतालाई अर्थात् रैतीलाई भयो नि त।
त्यो जनतालाई सचेत गराएको, अब तिमीहरू चुप लागेर नबस, उठ, पीडा त तिमीहरूलाई नै हुने हो।
हो।
राजा हटाए पनि शौखिन दरबारमा बसेर मजाले अहिले टेन्सन रहित छन् के। जुन बेलामा उहाँसँग श्रीपेज थियो होइन, त्यो बेलामा पीडा थियो के, अहिले टेन्सन छैन, मुक्त छ नि त होइन। पीडा जनतालाई छ, त्यसैले जनतालाई पीडा दिनुभएको, त्यति मात्र हो।
यो दोलखा भीमसेनलाई पसिना आउनु लगत्तै